लक्ष्मी टेलिभिजनको प्रस्तुति हास्य टेली श्रृङ्खला 12 27का कुरा।
तैन तुई हजुर हात लायो दुई, टुप्पीमा समातेर पारिदिउँला रोइ रोइ। चाहिने नचाहिने कुरा धेरै गर्छन्, 12 27 कुरा गरी दिमाग खराब पार्छन्। कुर्ता सुरुवाल लाउनै छोडे प्यान्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। अच्छा, यस्तो भोला आदमी मान्छेलाई यस्तो ढुङ्गाले रोक्दो रहेछ। अच्छा, लाजको पछारो।
ओहो अङ्कल नमस्ते।
ओहो, यति राम्रो नानीले त बरु बुढो भन्यो भने त हुन्थ्यो नि।
12 27का कुरा।
अब हिँड। अब मैले जे जे भन्छु त्यो सुन्दै जा। कसैले आएर तँलाई चलाउने ओर्ने गर्ला नि, केही सुन्ने होइन। यहाँ यो माला लगा, यो पनि लगा, यो पनि भ्या। त यहाँ बस्नु पक्क। झौला कता छ? ल यहाँ बस, थपक्क बस, अलि भित्र बस, यता फर्केर बस, अझै यसरी बस। चक्कल माड अलि राम्रोसँग सुनियो छैन। कोही आएर तँलाई चलाउलान्, छोल्लान्, क्यारेको भन्लान्, जिस्काउलान्, अह बोल्ने छ्याक्क होइन। अब गाउँभरि तँलाई बोल्यो रेट दिन्छु, तँलाई मैले 5,000 रुपियाँ दिन्छु। अनि गाउँमा मैले के गर्छु थाहा छ? अब सबैतिर माया लाउनु पर्छ। खाल्टेश्वर महादेवको उत्पत्ति भयो भन्छु, माया लाउँछु यो ठाउँमा भनेर पैसो असुल्छु सबैसँग। कुरो यसरी अब पैसो कमाउनु पर्यो नि त, गरिखानु पर्यो परेन?
पर्यो पर्यो।
कोही आएर चलाउलान् ओर्लान्, पिटिक्कै नहेर्ने, आँखा बन्द गर्दैन। यो जेरीको इज्जत छ कि आँखा बन्द गरेर यसो गरेर यहाँ यसो गरेर यसो गरेर यसो गरेर भक्क यसरी बस। कोही आएर जिस्काउलान् चलाउलान्, आँखा नखोल फिटिक्कै, मान्छे हेर्न आउँछन्। अब तँलाई भौमान भनेर पैसो कमाउने खेलो हो, सुरु गर। म मान्छे खोज्न गएँ, ठ्याक्क भौमान जस्तो देखिन पर्यो नि। अलि देखिएन के हो? अलि अलि हो। बोल्यो पैसा पाउँछस्, ख्याल गरेस्।
अहिले म गएँ, कोही आउँदा आँखा नखोले। ओम नमः शिवाय। खाल्टेश्वरी महादेव की। होइन, मैले भनेको तिमीहरूलाई विश्वास लागेको छैन होला। हेर अब, ल हेर, ल आऊ सबै। देख्यौ, खाल्टेश्वरी भगवानको उत्पत्ति भएको छ भई छैन? अरे जिम्मल, विश्वास लागेको छ कि लागेको छैन तिमीलाई? मैले भगवान देखेको हुँ। अब यो ठाउँमा महायज्ञ सुरु गर्नुपर्छ। देख्यौ कि देखेनौ बाबु? ल हेर, खाल्टेश्वरी महादेव।
देखियो देखियो।
अनि अब यो ठाउँमा महायज्ञ लाउनुपर्छ। ल बोल जिम्माल, महायज्ञलाई कति बोल्ने हो तिमी?
हाम्रो यस गाउँमा, यस ठाउँमा यस्तो पवित्र खाल्टेश्वर महादेवको उत्पन्न भएको छ। यहाँ अब आज होइन भोलिबाटै हामीले महायज्ञ सुरु गर्नुपर्छ। मैले 1,01,111 रुपियाँ मैले भोलि नै दिन्छु यस खाल्टेश्वर महादेवको लागि।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। खाल्टेश्वर महादेवलाई जिम्मालले सहयोग गरेको छ। भोलि एउटा महायज्ञ हुन्छ। पैसा अहिले छ?
होइन
अहिले ल्याएको छौ?
होइन, म भोलि दिन्छु।
भोलि होइन, म साँझ घर आउँछु। साँझ 1,51,000 कति भन्यो अरे?
1,11,111 रुपियाँ मैले साँझ हातैमा गनेर दिन्छु।
पुरै पुरै क्यास गर।
ल
अरू पनि मैले खोज्छु सहयोगीहरू। भोलि एउटा महायज्ञ सुरु हुन्छ।
हुन्छ हुन्छ,
बाबु तैँले मैले भनेको सुन्ने, ख्याल गर्ने, गर्छस् नि? ल देख्यौ नि सबैले? देखिस् बाबु खाल्टेश्वर महादेवको? हो, दर्शन गर। हो ल ल ठिक छ। ल मैले अब तँलाई के भन्छु, ल जिम्माल तिमी हिँड, मैले यो बाबुलाई यहीँ राख्छु।
ल।
तिमी छक्क केही नगर्ने, ल हिँड, मैले भेट्छु तिमीहरूलाई। हिँड। अब कोही आउलान् भगवान् चलाउन खोज्लान्, नचलाउन भन्ने, छुन हुन्न, छोइयो भने हल्लिन्छन्। टक्क यहाँ यसो गरेर बस्ने, तिमी यता हेर, यसो गरेर बस्ने, कसैले भगवान् छोलान् नि, छुन नदिए नि है।
हुन्छ।
म मान्छे खोज्छु महायज्ञको लागि पैसा उठाउनु। तिमीलाई 2,000 दिन्छु क्या, 2,000।
हुन्छ।
अँ ल अहिले यहाँ टक्क उभ्याउने, हेर नि मान्छे आउँछन्। अब कुरो के हो भन्ने त मैलाई थाहा छ नि, पैसो कमाउन के गर्नुपर्छ।
ओ अङ्कल, हजुर अस्ति भेटेको अङ्कल होइन त?
हो नानी,
अनि यहाँ के भइरहेको त यस्तो? यहाँ एउटा मान्छे बसिराख्नु भएको, हजुर उभिराख्नु भएको।
यहाँ त नानी खाल्टेश्वर महादेव उत्पन्न हुनुभएको छ। यहाँ जेरी बाले गाउँभरि महायज्ञ गर्न भन्नुभएको छ। हामी पुरै टोलमा महायज्ञ गर्ने भनेका छौँ, त्यही भएर कुरेर बसेको नानी। तिमी पनि यसो दर्शन गर्ने गरेको नानी।
ओहो खाल्टे बाबा,
ओ नानी पर अलि वरबाट गर है, सुनाउन्न।
नमस्कार खाल्टे बाबा, मलाई 24 घन्टे अनलाइन
कति राम्रो नानी, के के भन्न मन लाग्छ पुरै भन है।
ल अङ्कल, अब म जान्छु। मेरो मनको इच्छा पुरा भयो भने फेरि पैसा चढाउन आउँछु ल।
लाजको पछाडि जेरी बाले त्यो 2,000 दिएर कुर्न भन्दा त यस्तो राम्रीको केटीको पछि लगाइदिन्छु म, बरु चराएको पैसा पनि लिएर जान्छु मैले। ल खाल्टेश्वर महादेव आफै बस्नुहोस्, यो 2,000मा बस्न भन्दा त त्यो आएको केटी राम्रो रहेछ, त्यसै जान्छु। आइसी पनि हैछ अझै पैसा। नानी कता गई खै? यही बाटो गइसक्यो।
ओए डाउनलोड, तेरो खबर चाहिँ के छ के?
मेरो त बिन्दास छ नि यार।
तेरो चाहिँ कसरी बिन्दास हो? आफूलाई चाहिँ लास्टै टेन्सन परिरहेछ कि है। तेरो खबर चाहिँ के छ के?
मेरो खबर बिन्दास छ के।
तेरो बिन्दास चाहिँ कसरी हुन्छ? तँलाई भनिदिइरहेको छु कि होइन, आफ्नो चाहिँ यहाँ राधा हराए टेन्सन भइदिइरहेको बेला तेरो चाहिँ बिन्दास।
राधा पाइन भने तलतिर गएर गो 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 रोन त।
धेरै नगर, अहिले एक दिन बरु हिँड सरासर राधा खोज्न जाउँ।
त्यो यहीँ त रहेछ नि तेरी प्यारी राधे।
राधा ओइ यता आइज, अर्काको जिएफसँग बस्ने चाहिँ होइन के। ल भन्दैछु नि, फेरि फेरि भन्न नपरोस्। राधा, अरे राधा, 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 के हो के तिम्रो पारा? अघि नैदेखि बोलाइरहेको छु, तिम्रो चाहिँ मोबाइलमा बिजी।
तिमी यता ओरा ओरा आउने होइन है, अलि पर जाऊ।
के को रिस हो भने?
तिमी 2 दिन अगाडिदेखिबाट अनलाइन आएकै छैनौ।
आप्पै मैच्याङ, घरमा ल्यापटपमा सुड्डो बस्दै ल्यापटप बिग्रिरहेछ, अनि नेटले काम नगरेर हो नि त।
फोन पनि लाग्दैन त।
अनि के सुन न, मोबाइलमा त नेटवर्क पनि आउनु पर्यो नि। नेटवर्क आउँदाखेरि त तिमीलाई फोन गरिरहेकै छु त हो। अनि के नेटले काम गरिरहेको छैन है, नेटवर्कमा चाहिँ प्रब्लम देखाइरहेछ, तिम्रोमा पनि देखाइरह होला, हेरिरहेको छौ मोबाइल। अनि तिमीलाई थाहा छ, टावरमा चाहिँ यसको सुड्डो गएर सुत्दैछ नि त हिजो, घरमा नसुतेको रे। अब त बोल न यार।
ल ल भो, तिम्रो मोबाइलमा फोन पनि लाग्दैन, टावर पनि आउँदैन, अनि नेटले पनि काम गरिरहेको छैन। म गएँ।
राधा, राधा, तिमी चाहिँ मलाई छोडेर नजाउ न हो। ओए सम्झाइदेन राधालाई।
ठिक्क भयो नि, तँ पनि एक्लै म पनि एक्लै।
त्यस्तो भनेर कहाँ हुन्छ? अनि तँ चाहिँ फेरि यो नयाँ सर्ट लगाइरहेछस्, के हो तेरो कुरो? आफ्नो चाहिँ जिएफले छोडेर गइहाली।
मेरो बिहा गर्ने रहर चलेको छ क्या अहिले। बाको 200, ममको 300, जम्मा 500 बनाएर नयाँ सर्ट किनेको कि बिहे गर्न भनेर।
सर्ट चाहिँ नयाँ किनिस् कि सेकेन्ड ह्यान्ड किनिस् नि?
सेकेन्ड ह्यान्ड त अलि ठिकै ठिकै रहेछ, त्यही भएर फर्स्ट ह्यान्डै हानिदिएको नि त हौ।
आफै किनेको होस्।
नभए तेरो सुड्डो आएर किनिदियो त हौ।
होइन शङ्का लाग्छ यार, तैँले पनि सर्ट किनिस् भन्दा त।
तैँले मात्र किन्छस् त हौ।
होइन, मैले नि भेट्टाएको लाउँछु।
12/27का कुरा।
ल यार जिम्मल, मैले भनेको थिइनँ, मान्छे सबै भिडभाड भएछन्, गाउँका सबै आएछन् भगवान्लाई दर्शन गर्नलाई। अब सुरुबाट तिमीहरू त्यही उभ्याउ, लौ जाऊ भगवान्को दर्शन गर, लौ जाऊ, तिमी पनि जाऊ, यताबाट यताबाट बाटो यताबाट। भगवान् देखेपछि नमस्ते गर्ने भजन गाउने गर्नु पर्दैन। अनि ल यताबाट जाऊ, ल ल फुल चढाऊ, हो पालै पालै आउ तिमी लुक, ल ल ल जाऊ जाऊ, धेरै बेर पाइँदैन। हौ एकैजना जय बोलो खाल्टेश्वर महादेवको। हो यसरी हो कुरो। जिम्माल 1 लाख कति बोलेको अरे?
1,11,111।
तर माया के लान्छ। ल ल ल ल फुल चढाउने जतिले फुल, पैसो चढाउनेले पैसो, फुल चढाउनेले फुल। ए गौथली कहाँ गयो? यहाँ लाइन मिलाएको छ गौथली। स्वयंसेवक राखेको किन हो? 2000 दिएर सुन्दिनँ। ल खाल्टेश्वर महादेवको जय। कुरो यस। ल छिटो छिटो है, बेर भएको छ। यहाँ अरू अरू अर्को गाउँको नि मान्छे आउने भनेको छन्। एक एकजना एक एक गौथली कहाँ गई? लाइन मिला गौथली भएन, कुरो बिग्रियो। कुरो यसो जिम्मा लगाडी आइज। ल जाऊ, पैसो चढाउने हो। ल जिम्मा लाउ यहाँ आउन सुनियो छैनौ। पैसो चढाउने पैसो फलाउने हो अब। खाल्टेश्वर महादेवको यसो हो कुरो। हो ल ल फुल चढाउने पैसो चढाउने जाने कुरो यसो हो। हो हो कुरो यसो हो।
यता अगाडिबाट जानु।
हो कुरो यसो।
महादेवको ल हामी सबैको रक्षा गर खाल्टेश्वर महादेव।
जय जय यसो जय महादेव।
खाल्टेश्वर महादेवको जय।
कुरो गौथली आइज यहाँ। अब कुरो सुनौ। अब यो पैसो जिम्माल यहीँ रहेछ। जिम्मालाई लिएर घर जाऊ। जिम्माल कहाँ गएर 1,11,151 रुपियाँ बुझेर मदीमा आऊ तुरुन्तै।
जाम।
ल जाऊ। यहाँ हुन्छ खाल्टेश्वर महादेव। उठ बजिया, खोइ पैसो कति भएको छ निकाल। पैसो बसाउ यता, 2-2 हजार दिन्छु मैले। पैसो निकाल कति छ?
छैन छैन गइयो।
ल जा अब भयो।
तेरो काम सिद्धियो, उठेर जा जा जा, लिएर जा।
जाउँ जाउँ जाउँ।
जाऊ।
12/27का कुरा।
ओइ डाउनलोड, लास्टै टेन्सन परिरहेछ यार।
के भएर?
त्यही के तँलाई थाहा छैन, राधाले छोडिहाली होइन। अब चाहिँ मलाई लास्ट टेन्सन भएको छ। बरु आज एउटा नयाँ काम गरौँ के।
के गरौँ?
आज धेरै भयो होइन, इन्जोय पनि नगरेको। आज चाहिँ हामी बसेर तास खेल्थ्यौँ के।
ए हुन्छ यार, हुन्छ हुन्छ।
बस यसले कुरो ठिक गर्यो।
साथी खोज्न पर्यो नि त, साथी।
साथी रोकै, एउटा आउँदैछ भन्ने सुन्थेँ, त्यो तलको के हामीसँग दुईमा पढ्दाखेरि सानो कट्टु लाएर
त्यो भला आदमी त होइन?
हिँड्थ्यो नि, भला आदमी आउँदैछ भन्ने सुने अब होइन।
भला आदमी। ए फोन गर, फोन गर।
अब चाहिँ त्यसलाई बोलाइन्छ के।
फोन गर, फोन गर।
रोकै। हेलो, ओइ भला आदमी, तँ चाहिँ कता हो? सुन न सुन, अहिले चाहिँ हाम्रो घरमा नयाँ योजना बन्यो के। सुड्डो कहाँ गइरहेछन् होइन, सुड्डी माइत गइरहेको बेला म चाहिँ घरमा एक्लै हो, तँ चाहिँ छिट्टो हाम्रो घरमा आउनु पर्यो। ए आउँछस्? अनि सुन त, तेरो त्यो सानैदेखिको बानी थियो नि तास बोक्ने के, होला नि त होइन, तँ लिएर छिट्टो हाम्रो घरमा आइज त ल।
राख राख, म आएँ। आफू त भला आदमी मान्छे, गाउँमा सबैले खोज्छ, छ यहीँ छ।
आउने भयो?
यो चाहिँ आउने रे।
ओ आज तास खेल्नु पाइने।
आज चाहिँ गजब।
को हो?
ओ ब्रेक छ क्या हातमा, ब्रेक, खुट्टामा पनि ब्रेक छ। ब्रेक नलागेको भए सुइकिन्थ्यौ। कुरो चाहिँ कस्तो हो भने चाहिँ होइन, मैले ब्रेक चाहिँ लगाएको छु क्या चाहिँ। कहाँ हो तिम्रो घर?
गाउँभरिको जिम्मालको छोरो हो, जिम्मालको।
अरे जिम्माल छोडा के चाहिँ कुरो।
भला आदमी हो, भला आदमी।
ब्रेक नलागेको भए सिद्धिन्थ्यौ के चाहिँ। अनि काम चाहिँ के गर्छौ नि?
बाइक त बिग्रेन नि,
ठिक छ, आजदेखि साथीको नाताले बाइक बिग्रिए पनि माइन्ड गर्दिनँ के।
2-3 हजार दिन्छु
अरे भइगयो यार, म यो गाउँमा नयाँ छु, आजदेखि म तिम्रो साथी है, हुन्छ नि? ल ठिक छ। अनि कता हिँड्दैछौ? साथीको घरतिर हो?
साथीको घरतिर।
ल ठिक छ, म पनि जाउँला नि त, मैले बाइक फर्काउँछु, बाइकमै लान्छु तिमीलाई। आजसम्म बाइक चढाएको थियौ?
अँ,
कहिले चढाएको थियौ नि?
एकचोटि अस्ति सपनामा, अनि एकचोटि अहिले।
ए ल ठिक छ, केही छैन, सपना पो बाइक चढिरहेको रहेछ। ठिक छ, बस ल।
समाते।
12/27का कुरा।
ओइ डाउनलोड, हेर त कसको बाइक आयो यो लुका फेरि तास खेल्न लागेको छ भन्ने बुझ्छ।
भला आदमी पनि त सँगै छ नि।
ल्या भला आदमी र फेरि अर्को कसलाई लिएर आएछ यसले?
खै नमुना को आछ?
अचम्म छ, फेरि पुरा आज यो त बाइकमा आइरहेछ।
खै जिन्दगीमा पहिलो पटक होला।
हुन सक्छ कि त मेरो आँखा बसेका हुन् केटा,
होला होला, मेरो पनि त बस्न पर्ने हो नि त, तेरो बस्या भए त।
भनेपछि पक्कै पक्कै हो त्यसै यो ट्राभल लुकाइएछ तास खेल्ने भनेर राखेको।
जाउँ।
आइपुग्यो नि यो। त के हो पुरा आज बाइकमा आइदिइरहेछस्
के छ जिन्दगीमा पहिलो पटक होला के रे?
के हो?
हो खुसी छ, त्यही भएर मक्ख छ।
बाइकमै बस्यो क्या हो?
के हो सोल्टी, साथीहरूले त गन्दैन नि त हो तिमीलाई त, सबै बिल्ला पो हानिरहेछ नि त। चाहिँ म चाहिँ
के म चाहिँ
म सहर बस्छु है, म चाहिँ मेरो घर सहरतिर है। चाहिँ मेरो नाम
नाम चाहिँ भन न, के को म चाहिँ सहर बस्छु, म चाहिँ राख्यो के
चाहिँ हो, सबैले चाहिँ भन्छन्।
नाममै चाहिँ हो, अचम्मको नाम पो रहेछ हो।
यस ठिक छ, तास खेल्ने होइन? तास खेल्ने नि त।
तास त खेल्ने भनेको नि तिमीहरू आउँदैछौ भनेर होइन, पुरा बाइक आएको देखेँ, यो पनि बाइकमा आइरहेको रहेछ।
ठिक छ,
अनि त्यही भएर यो पुरा लुक्काइरहेको थियो। ल बसिहाल्यो त, आज त पुरा इन्जोय गर्ने होला।
ल ल खेलौँ है, तास खेलौँ।
खेलौँ नि त, तास निकालौँ नि त।
के बान्ने हो, के खेल्ने हो?
जुट खेलौँ न, जुट भन्दा मलाई अरू आउँदैन।
अरे बच्चा खेलेको हो चाहिँ, कुरो पनि कस्तो चाहिँ गर्छौ हो तिमीले,
जुट भन्दा आउँदैन त मलाई, के गरौँ त?
बच्चा खेलेको बेलामा हो।
ठिकै छ त, उसलाई त्योभन्दा आउँदैन भने अब कसरी खेल्ने त?
फ्लास खेल्ने हो, फ्लासबाट
5को खेलौँ न त, 5को।
फ्लास खेल्ने। ल ल 50 रुपियाँ, 50 रुपियाँ बोट राखो।
ल ठिक छ, डाउनलोड छोडिदे, फलास खेल्ने।
ल
ल
50 राखेर केटा कुरा
राख,
50 आयो।
गर।
ल
ल मेरो 1000 आयो, बाँकी छ नि फेरि 950, पुरै गएको छैन नि।
ल बाँडो त।
तिमीलाई कति पर्यो?
पुग्यो होला हो।
पुग्यो, अब पुग्यो।
धेरै भयो नखेलेको।
ल फेरि 100मा गयो। ल
ठिक छ, मेरो 500 आयो।
मेरो 5 रुपियाँ।
मेरो 1000।
मेरो 500मा गयो।
मेरो 950।
मेरो 1000मा कट भयो त।
950 रुपियाँ आएको, 950 छ मेरो।
सो गरौँ न त।
सो गरौँ न त।
ल पैसा हालेर सो गर्नु पर्यो नि, त्यसै सो गरेर पाइन्छ।
ल पैसा आमा।
ल देखाम।
मेरो होइन मेरो
खायो है। होइन यहाँ मेरो
मेरो
मेरो खायो। यहाँ मेरो ट्रायल छ, यहाँ खाइहाल्यो नि।
ल ल अर्को पत्ती बढो।
यहाँ कलर छ एउटै कालो कालो छ, कालो कालो कलर छ।
खाइहाल्यो नि,
ल अर्को हात बढ।
भ्याइयो। मेरो त्यहाँ फिर्ता थियो, फिर्ता।
लातेर फिर्ता।
5 रुपियाँ।
अरे 10 रुपियाँमा किन रुन्छौ यार, 20 रुपियाँ लिएको तासबाट।
यो 10 हो। ल 5 रुपियाँ आयो मेरो।
काटिहाल्नु त। आयो है, अर्को राखौँ त।
अर्को मेरो फिर्ता है।
ल मेरो 500 बोट।
अर्को फिर्ता।
अघि इक्वल भएको
50 रुपियाँ।
अरे हल्ला नगर न चाहिँ कस्तो।
बाह्र।
यो हात पनि आएन भने नि सिधै दिन्छु के, सिधै दिन्छु।
बाउले किनिदिएको बाइकमा बसेर ठुलो कुरो।
भलाद्मी मान्छे हारिन्छ कि भन्नुपर्ने।
ल चल्यो, म 500 चलो।
म 5 रुपियाँ।
मेरो त्यसैमा 950।
तैँले अघि पनि मैले हालिदिएको।
यो हजार मेरो।
म 500 चलिसकेको छु।
देख्दैनौ के बाबु?
ओए मुख सम्हालेर बोल है, भन्दैछु नि फेरि। ला मेरो 1000।
ओए मेरो मित्रलाई मुख लगाउँछ।
ओए चुप लाग्ने है, मैले भन्दैछु नि।
के को चुप लाग्ने?
मेरो पैसा, मेरो पैसा,
मुड्किल त नहान्न हो, बरु हातैले हान कम त दुख्छ। बरु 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 एउटा कुरा सुन्न सुन, बरु त्यो चाहिँ आयो नि सरल, त्यसलाई हानौँ न हामी दुइटा मिलेर।
त्यो त बाली होला।
अँ त्यो चाहिँ वाला
मेरो पुरै बाइक हो अरे हो।
बाइक।
पैसा पैसा मेरो पैसा मेरो पैसा मेरो पैसा।
धन्न कसैले देखेन।
चाहिँ मान्छे सिधाइदिन्थे के, गाउँले आएर मात्रै बस्या हो के तिमीहरू।
दाइ नमस्ते। डन आएर हल्लाखोर भएको।
यसले यहाँ पुरै हल्लाखोर गरिहाल्यो नि।
कहाँको चाहिँ यार यहाँ हल्ला भइगयो।
धन्न गएको थिएन यो।
होइन के को हल्ला हल्ला भयो छ यहाँ? हेर मान्छे जम्मा भएका यी लफङ्गाले गर्दा हो। तास खेलेर यस्तो रमिता गर्न हुन्छ गाउँमा? हेर यो
यस्तो तास खेलेर यहाँ गाउँभरि डिस्टर्ब भइर
पढ्ने बेलाका यस्ता
खेल्न हुन्छ तास।
घरमा बा आमाले क्यार छन्, कसो गरियो छन्, केही मतलब छैन, तास खेल्यो छन्, कोही बुझ्ने।
केटाकेटीले पनि त्यही सिक्ने भयो के।
अनि
यसरी खेल्न हुन्थेन के रे?
यस्तो गर्न हुन्छ?
हो यही भएर त नि मैले तिमीलाई माया गर्न छोडेको।
हो नि त कुरो, यस्ता लफङ्गासँग सङ्गत गरेर हुन्छ?
हो त, यो मान्छे त कामै नलाग्ने भयो त।
अनि
गाउँमा आएर हल्ला गर्न पाइन्छ तास?
त्यही त।
तिमीहरू अहिलेका यस्ता युवा भएर यस्तै तास खेलेर बस्नुहुन्छ? तपाईँहरू जस्तो यस्तो युवा भएर तास खेल्दै बस्नुहुन्छ? अहिले भनेको गाउँ समाज विकास गर्ने, सरसफाइ गर्ने उमेर, पढ्ने उमेर हो, यस्तो तास खेल्दै बस्नुहुन्छ? बेकार समयलाई मात्रै बर्बाद गरिराख्नु भएको छ।
आजदेखि अब तिमीले यस्तै व्यवहार गर्यौ भने अब तिम्रो लागि चाहिँ राधा चाहिँ मरिसकी है।
हो त नि कुरो हो होइन। ल अब तिमीहरू मिलाऊ, आइन्दा तास खेल्ने, जुवा तास खेल्ने, हल्ला गर्ने गर्यौ भने यसरी समाज ए पुरै आमा समूह आएछन्, सबैले पिटेर बाँधेर पल्टाउँछन्।
नराम्रो काम गरे पनि आफ्ना श्रीमतीले पनि बाँधेर
हो त नि। ल अब हामी घरे जाऊँ, यिनीहरू मिल्छन्। ल जाऊँ। ल हो हामी चाहिँ गल्ती गरेकै हो क्या साथी। आजदेखि अब हामी जुवा तास केही खेल्दैनौँ। गाउँलेले यति भनिसकेपछि नि म फेरि एकचोटि भनेको कुरा चाहिँ मनमा लेख्ने मान्छे हो के, म एकदम ठिक छु के मान्छे।
एकदम
ल ठिक छ, यो चाहिँले चाहिँ ठिक कुरा गर्यो के,
यो कुरा चाहिँ ठिक हो के, कसैले खेल्न पनि दिँदैन।
अब आजबाट हामी चाहिँ साथीहरू हो के। ल
एकदम आजदेखि हाम्रो मित्रताको
सधैँ
अरूलाई नि सिकाउनु पर्यो गाउँलेहरूलाई।
के तपाईँहरूको गाउँमा पनि यस्तै गरी युवाहरू जाँड रक्सी र कुलतमा फसेका छन्? फसेका छन् भने समयमै सचेत बनौँ र समाजलाई असल समाज बनाउन सहयोग गरौँ।
यस्ता विकृतिहरूलाई चिरफार गर्नका लागि हाम्रो एउटा टिमले यो 12/27 को सिरियल ल्याएर तपाईँहरूमाझ यो विकृतिहरूलाई चिरफार गर्दैछ। वास्तवमै नयाँ मान्छेहरू आएर होहल्ला गर्न खोज्छन्, विकृतिहरू मचाउन सक्छन्। यो हाम्रो गाउँठाउँमा नहोस् र हुन नदिन हामी आजैबाट लाग्नुपर्छ। कसो साथी?
आज होइन,
अहिलेदेखि लाग्नुपर्छ। हात मिलाउँ त्यसमै।
ल।
12/27का कुरा